नमस्ते, म राम ढुङ्गाना। यति बेला म अष्टाङ्ग आयुर्वेद क्लिनिक कोटेश्वरमा छु। मेरो अगाडि हुनुहुन्छ डाक्टर नवीन रौनियार। आयुर्वेद के हो, आयुर्वेद उपचार पद्धति कति भरपर्दो छ लगायतका कुराहरू म डाक्टर साहबसँग सोध्नेछु। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आयुर्वेद भनेको के हो?
हाम्रो आयुर्वेद भनेको के हो भने हामी आयुर्वेदबाट नामबाटै थाहा पाउन सक्छौँ। आयुर प्लस वेद भनेको आयु भनेको के हो भने हाम्रो जुन लाइफ छ त्यो लाइफलाई कसरी हामी लामो समयसम्म बाँच्न सक्छौँ, प्लस केही रोग लागेको छ भने त्यो रोगको कसरी उपचार गर्न सक्छौँ भने त्यो एउटा वेद भनेको आयुर्वेद भनेको एउटा अथर्ववेदबाट एउटा लिएको एउटा वेद हो।
यो संस्कृत शब्द।
संस्कृत शब्द अथर्ववेद। हाम्रो चारवटा जुन वेद छ, अब सामवेद, यजुर्वेद, अथर्ववेद त्यस्तो गरेर छ नि, त्योबाट जुन अथर्ववेद छ त्योबाट चाहिँ हामीले आयुर्वेदको चाहिँ अवतरण भएको छ। त्यहाँबाट चाहिँ हामी आयुर्वेदको ज्ञानहरू चाहिँ ल्याएको छौँ। र आयुर्वेदमा के छ भने हामीलाई चाहिँ मेन चारवटा आयुको बारेमा कुरा गरेको छ कि, जस्तै हित आयु, अहित आयु, कुन कुराले हजुरलाई हित गर्छ, कुन कुराले अहित गर्छ। त्यस्तै गरी सुख आयु, दुःख आयु, कुन कुराले सुख दिन्छ, कुन कुराले दुःख दिन्छ। यो कुराहरू चाहिँ हामी चारवटा कुरामा ध्यान दियौँ भने यो मेन चारवटा कुरा नै आयुर्वेदमा वर्णन गरिएको छ।
यो आयुर्वेदिक उपचार पद्धति कतिको भरपर्दो र विश्वासिलो छ?
धेरै विश्वासिलो छ, किनभने हाम्रो आयुर्वेदको जुन सुरुमा हजुर सुन्नुभयो होला नि, अब जुन बेला पृथ्वीको अथवा हाम्रो आयुर्वेद कहाँबाट आयो भने हामीले भगवान् ब्रह्माबाट भन्छौँ कि जब पृथ्वीको उत्पत्ति भयो त्यही बेलादेखि नै आयुर्वेदको अवतरण हुँदै आएको छ। त्यही भएर सुरुमा चाहिँ पद्धति उपचार गर्ने पद्धति भनेको आयुर्वेद नै थियो। किनभने आयुर्वेदका हामीले दुईवटा उद्देश्य भन्छौँ कि एउटा स्वास्थ्य व्यक्तिको स्वास्थ्यको रक्षा गर्ने, अर्को जो रोगी छ त्यो रोगीलाई चाहिँ उपचार दिने। सो अहिले चाहिँ हामी एलोपेथिकमा अथवा मोडर्न मेडिसिनमा के गर्छौँ भने हामीले रोगको उपचार मात्रै खोज्छौँ, हो कि नै? बिरामी भयो र आयुर्वेदले के भन्छ, रोग लाग्न नै दिँदैन कि। यदि हामीले आयुर्वेदको दिनचर्या ऋतुचर्याहरू फलो गऱ्यौँ भने हामीलाई रोग नै लाग्दैन। त्यही भएर आयुर्वेद चाहिँ सबभन्दा एउटा भरपर्दो नै भनौँ मैले, किनभने हामीले अहिले पनि हेरिरहेको छौँ, जस्तै जति पनि क्रोनिक डिजिजहरू छ, जस्तै हजुरको अब घुँडा खिएछ होइन, उता जानुहुन्छ अपरेसन गर्न भन्नुहुन्छ, तर आयुर्वेदमा धेरै राम्रो छ। जस्तै अब क्रोनिक हेडेकहरू भयो होइन, हजुरको कम्मरको दुखाइहरू भयो, त्यस्तै गरी सुगर, प्रेसर
जस्तै डाक्टर साहब, यो घुँडा खिएको कुरा भन्नुभयो नि, अब मोडर्न मेडिसिनमा चाहिँ अब धेरै गाह्रो नै छ भने चाहिँ अपरेसनै अन्तिम विकल्प भनिन्छ। हाम्रो आयुर्वेद उपचार पद्धतिमा चाहिँ अपरेसनै नगरिकन औषधिको माध्यमद्वारा अथवा अरू उपचार विधि पद्धतिद्वारा घुँडा खिएको चाहिँ निर्मूल हुन्छ त?
हो, निर्मूल हुन्छ। कस्तो छ भने घुँडा खिएको पनि कुन कारणले छ, अब एउटा चाहिँ हड्डी खिएको कारणले हुन्छ होइन, जुन हामी ओल्ड एजमा प्रायः हेरेर हुन्छौँ। अर्को चाहिँ हजुरको ट्रमा अथवा केही एक्सिडेन्ट भएर अथवा नी इन्जुरीहरू भएर हुनसक्छ। यदि अब मोस्ट केसेस चाहिँ हजुरको जुन ओल्ड एजमा जुन हड्डी खिएर हाम्रो आमाहरूलाई हुन्छ, त्यसमा के हुन्छ भने आयुर्वेदमा चाहिँ के हुन्छ भने जुन बिचको हड्डीको बिचको तरल पदार्थ भन्छ, त्यो तरल पदार्थ चाहिँ अब ओल्ड अब एज ढल्दै गर्दाखेरि चाहिँ त्यो सुकिसकेको हुन्छ, सुक्दै जान्छ। त्यही भएर त्यो बनाउनलाई चाहिँ आयुर्वेदमा चाहिँ हामी जानु बस्ती गर्छौँ। के हुन्छ भने हामी एउटा मासको पिठोले अनि गोलो बनाएर माथिबाट तेल राख्ने थेरापी हुन्छ। अर्को सँगसँगै हामी एउटा वीतकर्म भन्ने थेरापी प्रिक गरेर पनि हुन्छ, अर्को अग्निकर्म थेरापी हुन्छ। अनि सँगसँगै के आयुर्वेदिक औषधि हुन्छ जसले के गर्छ भने त्यो फ्लुइडलाई चाहिँ राम्रो गर्छ कि फेरि बन्छ। त्यही भएर त क्वालिटी अफ लाइफ चाहिँ इम्प्रुभमेन्ट हुन्छ, धेरै राम्रो रिजल्ट छ त्यसको लागि।
यो आयुर्वेद परम्परागत उपचार पद्धति मात्रै हो कि यो विज्ञानमा पनि आधारित छ?
विज्ञानमा नै आधारित छ। अहिले हजुरले सुन्नुभयो होला फादर अफ सर्जरीको सुश्रुतलाई भन्छ, भगवान् सुश्रुत, जुन हाम्रो आचार्य नै हुनुहुन्छ। सो यो धेरै साइन्टिफिक छ, किनभने अहिले हामी रिसर्च पनि धेरै भइरहेको छ यसमा। जस्तै हामीले पनि अब धेरै कुरामा रिसर्च गर्छौँ, यहाँ पनि हामीले लगभग धेरै केसहरू जस्तै हेडेकको केसहरू होइन, अब क्रोनिक माइग्रेनहरू छ, त्यसको लागि वीतकर्म गरेर यहाँ पनि लगभग 50वटा केस मैले ठिक गरिसकेँ। त्यस्तै गरी अब घुँडा खिएको भन्नुभयो, सियाटिकाको भयो, अब त्यस्तै गरी हामीले पाइल्स, आयुर्वेदमा सबभन्दा राम्रो चाहिँ पाइल्स, फिसर, फिस्टुलाहरूको जुन समस्याहरू, एनोरेक्टल डिजिज छ
कुरा निकालिहाल्नु डाक्टर साहब, मैले पनि यहाँ बाहिर धेरै बिरामीहरू लाइन लागेर पाइल्सको बिरामीहरू यहाँ तपाईँलाई वेटिङ गर्दाखेरि भेटेको थिएँ। यो पाइल्सको जुन बिरामीहरू हुनुहुन्छ त्यो धेरै चाहिँ आयुर्वेदिकतिर आइराखेको देख्छु म। हुन त आजभोलि चाहिँ मोडर्न यो उसमा पनि लेजर थेरापीहरू के के हुँदो रहेछ पाइल्सको लागि होइन, त्यो पनि मैले विभिन्न एडभर्टाइजहरू देख्छु, बोर्डहरू देख्छु। यो पाइल्सको उपचारको लागि चाहिँ यो हाम्रो आयुर्वेदिक नै पद्धतिमै किन आउने र किन गर्ने?
हो, किनभने मेन मान्छेलाई के चाहियो भने एकचोटि उपचार गरेपछि मलाई दोहोरिएर नहोस्, सबैले खोज्ने भनेको त्यही हो। यदि एकचोटि हजुरले पीडा खपेर हजुरले फेरि त्यो रोग फेरि उत्पन्न भयो भने हजुरलाई कस्तो फिल हुन्छ, फेरि अर्कोचोटि फेरि अपरेसन गराउनु पर्यो। त्यही भएर हाम्रो आयुर्वेदमा चाहिँ के छ भने पाइल्सको लागि अब डिग्री अनुसार हुन्छ। यदि पहिलो र दोस्रो डिग्री छ भने हामी आयुर्वेदिक औषधिले पनि ठिक गर्न सक्छौँ।
तेस्रो र चौथो डिग्रीमा अब पुरै मासु नै निस्किरहेछ होइन, मलद्वारबाट औँलाले ठेल्नुपर्ने कन्डिसन आइसकेको छ अथवा ठेल्दा पनि भित्र नजाने, त्यस्तो कन्डिसनमा चाहिँ के छ भने हामीले आयुर्वेदमा क्षारसूत्र गर्छ।
हजुर।
क्षारसूत्र भनेको एउटा मेडिकेटेड धागो हुन्छ। त्यो धागोले के हुन्छ भने पाइल्सको जरामा बाँधिदिन्छौँ, त्यही धागोले नै त्यो काटेर चुडेर झर्छ।
हजुर।
त्यो गऱ्यो भने त्यो जरादेखि नै जाने भयो, त्यसपछि त्यो पलाउने चान्स नै हुँदैन त्यो ठाउँमा।
एकचोटि छारसूत्र गरिसकेको पाइल्सको बिरामीहरूले छारसूत्र गरिसकेपछि त्यो समस्या फेरि बल्झिने, फेरि निम्तिने कस्तो कतिको?
हुँदैन। त्यो जुन ठाउँमा जुन पाइल्स हामीले गरिसक्यौँ त्यो ठाउँमा चाहिँ कहिले पनि त्यो बल्झिने समस्या चाहिँ हुँदैन। मेन पाइल्स हुने भनेको तिनवटा ठाउँ हुन्छ, जस्तै 3, 7, 11 o'clock तिनवटा पोजिसनमा हुन्छ।
हजुर।
त्यही भएर त्यो तिनवटा पोजिसनमा चाहिँ यदि हामीले एउटाको गऱ्यौँ होइन, फेरि उहाँलाई खानपिन बार्नु भएन भने अर्को ठाउँमा चाहिँ हुनसक्छ, तर त्यो ठाउँमा कहिले पनि हुँदैन।
हजुर। हजुर।
अथवा पाइल्स छ, भोलि गएर के हुन्छ मान्छेले चाहिँ अर्को फिसर हुनसक्छ, मलद्वारमा चिरा पर्ने समस्या हुनसक्छ अथवा फिस्टुला हुनसक्छ, अरू समस्या देखा पर्न सक्छ। तर त्यो चाहिँ जुन ठाउँमा पाइल्सको अपरेसन गरिसकेको छ अथवा धागो बाँधिसकेको छ भने त्यो ठाउँमा चाहिँ बल्झेर कहिले पनि आउँदैन।
डाक्टर साहब, यो आजभोलि टिकटक लगायत सामाजिक सञ्जाल युट्युबतिर विभिन्न के देखिन्छ भने यो चाहिँ जडी औषधि हो, विभिन्न किसिमको जडीबुटी झारहरू देखाएर यो एकदमै फलानु बिरामीको एकदम जडी औषधि हो, यो खानुहोस् फलानु रोग चट्टै ठिक हुन्छ भनेर चाहिँ विभिन्न किसिमका भिडियोहरू देखिराखेको छ।
होइन, कस्तो छ यो?
यसको साइड इफेक्टहरू कतिको छ होइन, यो बुझेर मानिसहरूले यसको प्रयोग गरिराखेका छन् कि यसको बारेमा जनचेतना तपाईँहरूले कतिको फैलाइराख्नु भएको छ, यसको बारेमा थोरै अलिकति बताइदिनुहोस्।
होइन, यो कस्तो जडीबुटीको कन्सेप्ट चाहिँ कस्तो छ भने यो परम्परागत जस्तै हजुरबुवाबाट सिकेको, पछि पहिला सिकेको, अब पाइल्सको भनेको हामीले आयुर्वेदबाट आयुर्वेदको औषधि जुन बन्ने भनेको जडीबुटीबाट नै हो।
हजुर। हजुर।
अब मान्छेले के गर्छ भने गाउँघरमा चाहिँ अब सुन्नुभयो होला यो पाइल्स भयो, यो जडी खायो भने ठिक भयो, मेरो रगत आउने थियो सुक्यो।
हजुर।
त्यो कस्तो हुन्छ भने एउटा जडीले कसैले प्रभाव पनि पार्न सक्छ होइन, तर त्यही यदि डोज मिलाएर खाइएन भने होइन, यदि त्यो सही छ कि छैन फेरि कति मेन यहाँ मैले फेस गर्ने भने के हो भने सबै मान्छे आउनुहुन्छ पाइल्स भनेरै आउनुहुन्छ, तर मलद्वारमा पनि 10 थरीको समस्या हुन्छ।
ए
अब पाइल्स हुन्छ, फिसर हुन्छ, फिस्टुला हुन्छ, अब पाइलोनाइडल साइनसहरू माथितिर ट्र्याक बनेको छ भने त्यो देख्न सक्छ, अब क्यान्सरहरू
यो पाइल्स, फिस्टुला यी कुराहरू चाहिँ मलद्वार सम्बन्धी रोगहरू हो सर।
हो, मलद्वार सम्बन्धी रोगहरू। अनि प्लस हजुर के हुन्छ भने अब कुनै क्यान्सर पनि हुनसक्छ अथवा कुनै हाइपरट्रोफाइड एनल प्यापिलाहरू हुनसक्छ होइन, डिफ्रेन्ट थरीका रोगहरू छ। त्यही भएर चाहिँ मान्छेले सबै पाइल्स नै होइन, त्यही भएर त्यो जडी जुन युज गर्नुहुन्छ अब त्यो सबै भनेको नदेखाइकन, अब डक्टरसँग अब पहिले देखाउनु नै भएको छैन त्यो घाउ हो कि के हो होइन, अब यतिकै जडीबुटी प्रयोग गर्नुभयो भने त्यसले नराम्रो इफेक्ट पनि पार्न सक्छ, अब शरीरमा कुनै अब नकारात्मक इफेक्ट पनि पार्न सक्छ। त्यही भएर त्यो नचेक गराइकन चाहिँ खानु हुँदैन कि, किनभने अहिले पनि हाम्रो समाजमा के छ भने हामी पहिला चाहिँ फर्स्ट उपचार भनेको हामी सिधै मेडिकलमा जान्छौँ अनि पहिला औषधि खान्छौँ, त्यसले राम्रो भएन भने बल्ल आउनुहुन्छ कि क्रोनिक भएर।
हजुर।
त्यही भएर त्यो पहिला चाहिँ रोग डायग्नोसिस हो कि मलाई के लागेको छ, पाइल्स हो कि फिसर हो कि फिस्टुला हो होइन, के रोग लागेको छ त्यो चाहिँ पहिला पत्ता लगाऊँ होइन, त्यसपछि त्यो अनुसार चाहिँ सही औषधि खायो भने समयमा निको हुन्छ।
यो ग्यास्ट्रिकको बिरामीलाई चाहिँ आयुर्वेदिक औषधिले कसरी काम गर्छ डाक्टर?
हो, यो चाहिँ ग्यास्ट्रिकको औषधि बिरामी चाहिँ हामीनिर धेरै आउनुहुन्छ। अब नभन्न त नहुने हो, तर उताबाट पनि धेरै थाकेर होइन, अब कतिचोटि मैले अब मलाई एच पाइलोरी भयो होइन, कतिवटा एन्टिबायोटिक खाइसकेँ होइन, त्यही पनि मेरो पेट पोल्ने दुख्ने भइ नै हुन्छ, अलिकति पनि खायो भने पेट पोल्ने त्यस्तो समस्या लिएर धेरै बिरामी आउनुहुन्छ। र त्यसको लागि चाहिँ आयुर्वेदमा हाम्रो धेरै राम्रो छ। जुन हाम्रो जुन ग्यास्ट्रिक म्युकोसा छ त्यो म्युकोसामा यदि त्यसलाई अल्सर भन्छौँ नि हामीले, अब चिरा परेको छ, त्यो चिरा भर्ने औषधि पनि छ आयुर्वेद। त्यो चिरा भर्यो भने त उसलाई त पोल्ने दुख्ने भएन हो किन। त्यही भएर आयुर्वेदमा चाहिँ ग्यास्ट्रिकको लागि पनि धेरै राम्रो छ। अब कसैले दिशा खुलिया छैन होइन, पेट पोल्ने दुख्ने, त्यसपछि अमिलो पानी आउने त्यस्तो समस्या छ भने आयुर्वेदमा राम्रो छ ग्यास्ट्रिकको लागि।
कतिपय एलोपेथिक डक्टरहरूले चाहिँ आयुर्वेदिक औषधिबारे औषधिको साइड इफेक्टबारे पनि बताइराख्नु भएको छ।
हो, हेर्नु साइड इफेक्ट बनेको भातको पनि हुन्छ, यदि भात हामीले धेरै मात्रामा खायौँ भने साइड इफेक्ट हुन्छ।
हजुर।
त्यही भएर त हामी डक्टर भएर बसेका छौँ नि त। अब कति डोजमा दिने, कुन औषधि कति समयसम्म चलाउने। अब के हुन्छ भने अब एउटा औषधि हजुरले 2 महिनासम्म खानु लेख्छौँ होइन, अब कुनै औषधिको हुन्छ नि यतिभन्दा बढी खुवाउनु हुँदैन। जस्तै हाम्रो आयुर्वेदमा चाहिँ धातु भनेको मिनरल औषधिहरू पनि हुन्छ, जस्तै हामीले मर्करीबाट बनाएको हुन्छन्, अब सुनबाट बनाएको हुन्छ, चाँदीबाट बनाएको हुन्छ, त्यस्तो औषधिहरू पनि छ। अब त्यो औषधि चाहिँ हामी लामो समय युज गर्न सक्दैनौँ होइन, त्यो भनेको आयुर्वेदिक डक्टरलाई पनि थाहा हुन्छ। तर बिरामीले के गर्छ, यसले मलाई ठिक भयो हेर्नुहुन्छ नि, पेन किलरहरू पनि त्यस्तै त भइरहेछ नि। अब बजारबाट गयो पसलबाट किनेर अब 6 महिना 1 वर्ष 2 वर्षदेखि एउटै औषधि खाइरहेको हुन्छ।
त्यो भनेको त्यसले साइड इफेक्ट गर्ने हो कि। त्यही भएर आयुर्वेदिक डक्टर अनुसार सल्लाह लिएर कुन औषधिको मात्रा कति राख्नुपर्छ, कति खाँदाखेरि शरीरलाई प्रभाव पार्दैन, त्यो गऱ्यो भने साइड इफेक्ट चाहिँ हुँदैन। यदि हजुरले आफ्नै मनले किनेर खानुभयो अथवा त्यो हेर्नुहुन्छ नि, अब बजारमा चाहिँ के हुन्छ भने अलि धेरै धेरै अब गयो बजारमा चाहिँ अब राखेर अनि यसको लागि यो औषधि, यसको लागि यो औषधि त्यो बाटोमा बेचिरहेको हुन्छ नि, हो त्यस्तो चाहिँ खानु भएन कि। त्यसमा अब के स्टेरोइड पनि मिसाएको हुनसक्छ त्यसमा, किनभने लेखेको पनि हुँदैन कि, किनभने जुन पनि औषधिमा चाहिँ इन्ग्रेडियन्ट चाहिँ लेखेको हुनुपर्छ कि यसमा के के छ भनेर।
हजुर हजुर।
त्यस्तो खानु भएन भने त्यसले साइड इफेक्ट गर्न सक्छ।
अनि यो कतिपय चाहिँ आयुर्वेदिक उपचार पद्धति अलि लामो, अलि झन्झटिलो छ होइन, तुरुन्त बिरामीले राहत नपाउने भनेर पनि सुनिन्छ। त्यो के त्यस्तै झन्झटिलो र लामो प्रक्रिया हो?
कस्तो छ भने लामो त छैन होइन, तर के हुन्छ भने यदि कुनै क्रोनिक रोगहरू आयो, अब हजुरले भन्नुभयो नि जस्तै घुँडा खिएको अघि भन्यौँ हामीले, घुँडा खिएको आयो भने त घुँडा खिएको त अब 2 दिनमा 3 दिनमा त ठिक हुने रोग होइन, यसको लागि हामी लङ टर्म अलिकति थेरापी गर्नुपर्छ।
हजुर हजुर।
तर यो दुखाइहरूमा चाहिँ हामी जुन अग्निकर्म, विद्धकर्म, हामी शिरावेद अरू एक्स्ट्रा जुन प्यारासर्जिकल थेरापीहरू छ, जस्तै हामी जलौकाले पनि उपचार गर्छौँ, जुक्का जुन हुन्छ नि मेडिसिनल जुक्का हुन्छ, जुक्का लगाएर पनि हामी छालाको रोगहरू निको पार्न सक्छौँ। जुन क्रोनिक अब डिजिजहरू छ जस्तै सोरियासिसहरू, इक्जिमाहरू जुन छ, त्यसलाई पनि हामी छाला त्यो जुक्का लगाएर पनि ठिक गरेका छौँ। त्यही भएर चाहिँ हामीले के गर्छौँ भने यहाँ यदि दुखाइको पेसेन्ट आउनुहुन्छ भने हामी त्यही दिन नै अग्निकर्म, विद्धकर्म जस्ता थेरापीहरू गऱ्यौँ भने उहाँलाई लगभग 25 to 50% त्यही दिन रिलिफ हुन्छ कि। अनि त्यहाँबाट बल्ल रिलिफ त्यो डक्टरलाई चाहिँ विश्वास गर्छन्। त्यही भएर अब कस्तो छ भने पहिला पहिला के हुन्थ्यो भने जस्ट औषधि मात्र दिने होइन, धुलो औषधि दिने, त्यसले गर्दा त्यो डिजायरेबल इफेक्ट चाहिँ आउँदैन थियो कि। र हामीले अहिले नयाँ पढेर आएको छौँ होइन, नयाँ टेक्निकहरू चाहिँ गर्छौँ। त्यही भएर
तपाईँहरूले चाहिँ आधुनिक चिकित्सा प्रणाली पनि त्यो पढ्नुभयो।
हो हाम्रो पढाइमा दुवै हुन्छ। जस्तै हामीले आयुर्वेदको एनाटोमी भन्छ, शरीर रचना भन्छौँ, त्यस्तै गरी हामीले एलोपेथीको जुन एनाटोमी भन्छौँ त्यो दुवै पढेका छौँ। जस्तै मेडिसिन पनि दुवै पढेका छौँ। त्यस्तै गरी हाम्रो पोस्टिङ पनि जुन हाम्रो करिकुलम छ त्यो अनुसार पोस्टिङमा टिचिङ हस्पिटलमा पनि हामी सब डिपार्टमेन्टमा चाहिँ लगभग 9 महिना पोस्टिङ ट्रेनिङ गरेका छौँ होइन। त्यही भएर चाहिँ हाम्रो दुवै नलेज चाहिँ छ होइन, दुवै नलेज चाहिँ युज गरेर गर्छौँ। तर हामीले मेडिसिन प्रिस्क्राइब गर्ने पनि मोस्टली चाहिँ आयुर्वेदिक नै हुन्छ होइन, त्यो गर्दा चाहिँ
अब अन्तिममा चाहिँ जुन हामी यहाँ बसेर कुराकानी गरेका छौँ क्लिनिक, अष्टाङ्ग आयुर्वेदिक क्लिनिक कोटेश्वरमा, यहाँ नै किन आउने, तपाईँसँगै उपचार लिन किन आउने बिरामीहरू र आयुर्वेदिक जुन उपचार पद्धतिमै किन विश्वास गर्ने भनिदिनुहोस् त।
किनभने कस्तो छ भने यहाँ अष्टाङ्ग आयुर्वेद यहाँ हस्पिटलमा चाहिँ मैले लगभग 1.5 देखि 2 वर्ष भयो यहाँ काम गर्न थालेको होइन।
हजुर हजुर।
अनि कस्तो छ भने मेन हजुरले डक्टर चुज गर्ने हो कि हजुरले फास्ट एन्ड इफेक्टिभ रिजल्ट चाहियो होइन। त्यही भने नि मैले अब नयाँ पढेर आएकाहरूले चाहिँ नयाँ नयाँ टेक्निकहरू प्रयोग गरेर यदि हजुरले उपचार गरिरहेछन् भने त्यो सेवाको चाहिँ फाइदा लिनुपर्छ कि। किनभने हामी जुन अग्निकर्म, विद्धकर्म अघि पनि भने जलौकाले गर्दा, लिच थेरापीले गर्दाखेरि, त्यस्तै गरी हामी अरू पनि पञ्चकर्मका थेरापीहरू, वमन, विरेचन, बस्तीहरू यिनीहरू युज गरेर, शिरोधाराहरू युज गरेर जुन थेरापी जुन ट्रिटमेन्ट गरिरहेछौँ, किनभने औषधिमा मात्र बेस नभएर हामी यदि दुवै मिलाएर गऱ्यौँ भने हामी छिटो र इफेक्टिभ रिजल्ट चाहिँ पाउन सक्छौँ कि। त्यही भएर यो सबै कुरा चाहिँ हामी अष्टाङ्ग आयुर्वेदमा चाहिँ हामीले छिटो छरितो र यहाँ सस्तो पनि छ कि, मार्केटभन्दा धेरै सस्तो छ। त्यही भएर अष्टाङ्ग आयुर्वेदमा आएर सेवा लिन चाहिँ म सबैलाई अनुरोध गर्दछु। अनि धेरै राम्रो पनि हुन्छ, किनभने आयुर्वेद चाहिँ हाम्रो पहिलो हो भने नि सुरुमै आयुर्वेदको प्रयोजन भनेको स्वास्थ्य स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमनम छ भनेर भन्छ। भनेको स्वास्थ्य व्यक्तिको स्वास्थ्यको रक्षा गर्नु र जुन आतुर भनेको जो रोगी भइसकेको छ त्यसको उपचार गर्नु। सो यहाँ आउनुभयो भने हजुरले बिरामी भएर आउनुपर्छ भन्ने छैन कि आयुर्वेदमा। हजुरले म कसरी रोगी नहुँ, म निरोगी कसरी बनौँ भनेर पनि आउन सक्नुहुन्छ सल्लाह लिन, परामर्श जुन आयुर्वेद परामर्श हुन्छ, जस्तै मलाई डेली डेली के के खानुपर्छ होइन, मेरो लाइफस्टाइल कस्तो हुनुपर्छ, दिनचर्या कस्तो हुनुपर्छ, स्वस्थ जीवनशैली आउन सक्नुहुन्छ हो, सबभन्दा राम्रो।
स्वस्थ जीवनशैली कसरी बाँच्ने भनेर परामर्शको लागि पनि आउन सकियो होइन डाक्टर साहब?
त्यही भएर आयुर्वेदमा चाहिँ धेरै राम्रो छ।
हस्।
पहिला किनभने कस्तो छ भने पहिला पहिला मान्छेले पहिला आयुर्वेद नै रोज्थ्यो कि, अहिले पनि हेर्नु जस्तै अहिले पनि विदेशबाट पनि आयुर्वेद खोज्न धेरै आउनुहुन्छ कि। म
मैले चाहिँ देखिरहेको छु कतिपय विदेशी युरोप, अमेरिकनहरू, युरोपियनहरू, अमेरिकनहरू यिनीहरू पनि अहिले आयुर्वेदतिर पनि।
हो हो यहाँ आएर सर्टेन पैसा तिरेर आयुर्वेदको कोर्स सिक्छन् कि, 1 महिनाको, 3 महिनाको, 6 महिनाको, प्लस योगाहरू सिक्ने होइन।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ उनीहरूले बढी इफेक्टिभ छ कि, किनभने मान्छेले अब ड्रगलेस थेरापी खोजिरहेछ कि, अब ड्रगबाट नि प्लस अनि नेचुरल वे अफ हिलिङ, मलाई धेरै साइड इफेक्ट नहोस्, त्यो कुराले जाँदा चाहिँ राम्रो हुन्छ कि। आयुर्वेदले पनि धेरै अब धेरै लामो समय खानुपर्छ होइन, धेरै लङ टर्म खानुपर्छ, छिटो ढिलो रिजल्ट आउँछ त्यस्तो पनि छैन। यदि हजुरले सही तरिकाले सही डक्टरसँग भेट्नुभयो भने छिटो रिजल्ट आउँछ।
हस्, समय र संवादको लागि डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि कुरा गरौँला, अहिलेलाई यति नै।
धन्यवाद सर।
फेरि फेरि यस्तै विषयहरूमा म कुराकानी गर्नेछु। अहिले नमस्ते।